ख्रीष्टीय अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा नयाँ नियममा भएको अर्थात् मर्कूसले लेखेको सुसमाचारको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, मर्कूस चाहिँ येशूका 12 जना चेलाहरूमध्येका प्रमुख चेला अर्थात् सिमोन पत्रुसका घनिष्ठ सहयोगी थिए। पत्रुसले मर्कूसलाई मेरो छोरा भनेका छन्। यदि हामीले पहिलो पत्रुसको पुस्तक 5:13 पनि हामीले हेर्न सक्छौँ भने मर्कूस बर्नबासका आफन्त र पावल प्रेरितका सहयोगी पनि थिए, जुन कुरा प्रेरितको पुस्तक 12:25 र कलसीको पुस्तक 4:10 र दोस्रो तिमोथी 4:11 को खण्डलाई हामी निहाल्न सक्छौँ भने मर्कूस आफै पहिला 12 चेलाहरूमध्ये एकजना नभए पनि तिनले येशूको जीवनको विषयमा सिधै पत्रुसबाट सिके। मुख्य गरी मर्कूसले आफ्नो सुसमाचार पत्रुसले तिनलाई भने अनुसार नै लेखेका थिए भने धेरैजसो बाइबलका विद्वानहरूको विचार यो पनि छ कि मर्कूसले रोमी साम्राज्यको राजधानी रोम सहरमा यो सुसमाचार लेखेको भनेर पनि भन्ने गरिन्छन् भने मत्तीले विशेष गरी यहुदी पाठकहरूका लागि आफ्ना सुसमाचार लेखे। त्यस्तै मर्कूसले विशेष गरी रोमीहरूको लागि यो सुसमाचार लेखेको थियो भने चारवटा सुसमाचारमा मर्कूसको सुसमाचार सबभन्दा पहिले लेखेको सुसमाचारको पुस्तकमध्ये पहिलो थियो भनेर पनि भन्ने गरिन्छन् भने हेर्नुहोस्, मत्तीको पुस्तकको परिचय अर्थात् मर्कूसको सुसमाचार इस्वी सम्वत 55 र 65 को बीचमा अर्थात् येशूको मृत्यु भएको झन्डै 30 वर्षपछि लेखिएको थियो। मत्ती र लुकाले पनि मर्कूसको सुसमाचारमा लेखिएका धेरै कुरा आआफ्ना सुसमाचारहरूमा गाभेका छन् भने वास्तवमा प्राय मर्कूसको पुरा सुसमाचार मत्तीको सुसमाचारमा गाभेको कुराहरू हामी पाउँछौँ भने अन्य विस्तृत जानकारीको लागि मर्कूसले लेखेको सुसमाचारको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।